नमस्कार। भारकोट शान्ति स्तूप व्यवस्थापन समिति यहाँहरूमा हार्दिक स्वागत गर्दछ। आदरणीय महानुभावहरू, विश्व शान्ति स्तूप व्यवस्थापन समितिका कार्य समिति सदस्यहरू, आयोजक समितिहरू, सल्लाहकार सदस्यज्यूहरू र विभिन्न शुभेच्छुक महानुभावहरू, सम्पूर्ण भारकोट पोखरा बस्ने गाउँवासीहरू, यहाँहरूलाई यही मिति 2081 साल माघ 26 गते शनिबारको दिन विश्व शान्ति स्तूप व्यवस्थापन समितिको साधारण सभा तथा अधिवेशन गर्नुपर्ने हुन गएकोले यहाँहरूलाई हार्दिक उपस्थितिको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। र विश्व शान्ति स्तूप यहाँहरूलाई चाहिँ यही माघ 26 गते 2081 साल माघ 26 गतेको दिन विश्व शान्ति स्तूप व्यवस्थापन समितिको साधारण सभा हुन गइरहेकोले त्यसमा उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अध्यक्षको आज्ञाले मैले यो सूचना यहाँहरूमाझ सम्प्रेषण गरेँ। आदरणीय महानुभावहरू, यसरी आदरणीय विश्व शान्ति स्तूपाको शुभेच्छुक महानुभावहरू, यसरी विश्व शान्ति स्तूप व्यवस्थापन समितिको साधारण सभा यही मैले पुनः भने 81 साल माघ महिनाको 26 गते शनिबारको दिन, स्थान न्यू नासाटो तमु समाज घर टुटुङ्गा पोखरा र समय दिनको बिहानको ठिक 11 बजे यहाँहरू उक्त न्यू नासाटो तमु समाज घरमा उपस्थित भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। मैले पुनः भने विश्व शान्ति स्तूप व्यवस्थापन समितिका कार्य समितिका सदस्यहरू, सल्लाहकार सदस्यहरू र भारकोट पोखराका गाउँवासीहरू, यहाँहरू श्रीमान श्रीमती उक्त साधारण सभा तथा अधिवेशनमा उपस्थित भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। मैले पुनः भने स्थान न्यू नासाटो तमु समाजघर टुटुङ्गा पोखरा र समय दिनको ठिक 11 बजे यहाँहरू पोखरा भारकोटका श्रीमान श्रीमतीहरू उक्त साधारण सभा तथा अधिवेशनमा उपस्थित भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूले औपचारिक रूपमा सूचना पाउनु भएको छैन भने यसै भिडियोलाई आधार मानेर अनिवार्य रूपमा चाहिँ यहाँहरू भारकोट पोखराका गाउँवासीहरू श्रीमान श्रीमती उक्त साधारण सभामा माघ 26 गते शनिबारको दिन उपस्थित भइदिनु हुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। विशेष गरी भारकोट पोखरा समाजका सदस्यजीहरू, श्रीमान श्रीमतीहरू उक्त माघ 26 गते 81 साल माघ 26 गते शनिबारको दिनमा समयमै बिहानको 11 बजे भित्रै उपस्थित भई उक्त साधारण सभा तथा अधिवेशनलाई सफल पारिदिनु हुनको लागि हजुरहरूकै हामीहरूकै दायित्व भएको हुँदा समयमा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र हजुरले सूचना पाउनुभयो भने यो भिडियो कसैले यो भिडियो हेर्नुभएको छैन, यो सूचना हाम्रो ग्रुपको सूचना हेर्नुभएको छैन भने अन्य पोखरा भारकोट समाजका सम्पूर्ण सदस्यहरूलाई पनि सूचना गरिदिनु हुन हजुरहरूको पूर्ण दायित्व हो। अहिलेको जमानामा चिठी पठाउने आदि सम्भावना नभएकोले यहाँहरूले चाहिँ सूचना सम्प्रेषण गरिदिनु हुनको लागि पनि नजिक बसेका आफ्ना चाहिँ फोन नम्बर चाहिँ फोन गरिदिनु हुन र माघ 26 गते टुटुङ्गा समाजघरमा उपस्थित भइदिनको लागि पनि यहाँहरूको चाहिँ पूर्ण दायित्व भएको कुरा हार्दिक हार्दिक अनुरोध गर्दछौँ। भारकोट विश्व शान्ति स्तूप व्यवस्थापन समिति भारकोट अध्यक्षको आज्ञाले यो सूचना यहाँहरूमाझ सम्प्रेषण गरे। ल यहाँहरूले चाहिँ उक्त साधारण सभा तथा अधिवेशन प्रमुख अतिथि तथा विशेष अतिथिको रोहबरमा सम्पन्न हुने कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। पुनः अध्यक्षको आज्ञाले हार्दिक हार्दिक निमन्त्रणा यहाँहरूले चाहिँ नभुल्नुहोला। उक्त दिन माघ 26 गते शनिबारको दिन यहाँहरू चाहिँ उक्त न्यू नासाटो तमु समाजघरमा दिनको 11 बजेभित्रै उपस्थित भइदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। उक्त साधारण सभाको प्रमुख अतिथि समाजसेवी तथा वयोवृद्ध श्री लुम्छाक निवासी श्री चौबहादुर गुरुङ र विशेष अतिथि न्यू नासाटोङ तमु समाजघरका बिमला तमु र न्यू नासाटोङ तमु समाजका पूर्व अध्यक्ष चन्द्रबहादुर तमु लगायत विभिन्न महानुभावहरूको रोहबरमा उक्त साधारण सभा सम्पन्न हुन गइरहेको छ। र भारकोट पोखरा बस्नुहुने सम्पूर्ण श्रीमान श्रीमतीहरू सदस्यहरू नै उक्त साधारण सभा तथा अधिवेशन सफल पार्ने दायित्व यहाँहरूको हामी सबैको काँधमा आइपरेको छ। हार्दिक हार्दिक धन्यवाद उपस्थितिको लागि।